हेलो गाइस, मेरो सम्पूर्ण मित्रहरूलाई है, मेरो फेसबुकका मित्रहरू लगायत युट्युबका मित्रहरूलाई फेरि स्वागत छ है। धेरै दिन बाद फेरि आज म एउटा भिडियो बनाउन गइरहेको छु। अहिले अलिकति व्यस्तताले गर्दाखेरि भिडियोहरू बनाउने साह्रै समय छैन र आज बेलुकी पख चाहिँ मेरो आजको तपाईँहरूलाई सानो खानपिन विषयमा एउटा भिडियो बनाएर हालेको छु है। र तपाईँहरूलाई कस्तो लाग्छ र के कस्तो हुन्छ है, कमेन्टहरू कृपया तपाईँले दिनुहुनेछ होला भन्ने आशा राख्दछु। र यदि कसैले सब्सक्राइब गर्नुभएको छैन या मेरो पेजलाई फलो गर्नुभएको छैन भने बिआर भ्लग 7लाई कृपया तपाईँले फलो अनि सब्सक्राइब गरिदिनुहोस् है। यही तपाईँलाई एउटा मेरो बिन्ती। र आजको खानपिनको विषयमा भन्दाखेरि चाहिँ आज चाहिँ मैले अर्ग्यानिक ढिँडो है अनि सिस्नोसँगको एउटा स्वादिलो स्वाद लिएको छु र यसमा कस्तो लाग्छ तपाईँहरू बनाएको छु मैले, हेरिदिनुहोस्। फेरि अर्को भिडियोमा फेरि यसरी नै भेट्नेछु गाइस। र यहाँ चाहिँ अब आज चाहिँ मलाई अर्ग्यानिक खानु मन लाग्यो कि अन्त यो चाहिँ ढेँडो बनाउँदैछु है। ढेँडो हो यो चाहिँ, ढेँडो सेन। मजाले चाहिँ के गर्नुहुन्छ, मजाले आँटा भुट्नुपर्छ हो। टक्क अब यो भुट्दैछु आँटा। ढेँडो र सिस्नो एकदम रेडी छ हो, स्याक रेडी भइसकेको छ। अब ढिँडो म बनाउँदैछु। अब यो पानी उमाले है, उम्लेछ नि सरर है। अघि भुटेको पिठो चाहिँ सट्टै हालेपछि चाहिँ अब यसरी ठक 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 चलाउनुपर्छ। यो ढिँडो चाहिँ फेरि चाम्रो भयो भने चाहिँ राम्रो होइन भन्छ नि त है। गिलो गिलो बनाउनुपर्छ। बनाउँदैछु। ओढाल्न चाहिँ अब साह्रो छ कि, ओढालेको पनि देखाउनु पर्ने थियो। यसरी अब यसरी चाहिँ ढेँडो चाहिँ यसरी ओढाल्नुपर्छ है साथी हो। मलाई पनि देखाऊ अलिकति बुढी, यता मलाई पनि देखाऊ। ढेँडो चाहिँ यसरी ओढाल्नुपर्छ यो पाराले हो गाइस। यो चाहिँ अर्ग्यानिक हो, मान्छेले यस्तो खानेकुराहरू खानुपर्छ किनभने यो अर्ग्यानिक खानेकुराहरू हो। यो चिजहरू विलुप्त भइसकेको छ तर हामी चाहिँ खान्छौँ। यसलाई भन्छ हामी यो चाहिँ ढेँडो भन्छ, अब शेर्पा दाजुभाइहरूले चाहिँ सेन भन्छ कि। यो चाहिँ स्याकसिँगा चाहिँ अब स्याक भनेको चाहिँ सिस्नो हो। स्याकसिँगा चाहिँ आज चाहिँ यस्तो खुवाइ हुन्छ कि अब टक्क यसमा चाहिँ अहिले एउटा घिउको डल्ला च्याट्ट खाएर घिउ राखिन्छ, त्यहाँदेखि चाहिँ लु है साथी हो, मेरो आजको बेलुकाको डिनर चाहिँ रेडी भयो। बाफ उठ्दै गरेको अर्ग्यानिक अघि बनाउँदै गरेको ढिँडो र सिस्नो चाहिँ अब खुवाइ हुन्छ साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोस् है। हातमै लिएर खाइ हुन्छ। अब चाहिँ हातमै लिएर यो चाहिँ हो डल्ले खोर्सानी हो। यो चाहिँ घिउ चाहिँ मैले हालिनँ किनभने अलिक प्रेसर हुन्छ त, त्यसले गर्दाखेरि। ल है सिस्नोसँग ढिँडो चाहिँ आमामामा, बबाल छ नि हो टेस्ट त। हेर्नुहोस् है, डल्ले खोर्सानी हो। यस्तो खाना चाहिँ अहिलेको मान्छेले अलिक कम्ती नै खान्छ। चिकन चिल्ली र ड्राई फ्राई खानेहरूलाई यो के हो र? मित्रहरूलाई कस्तो लाग्छ है यसो कमेन्टहरू गर्नुहोस् है। डल्ले चाहिँ है।